सबैजनाले मेरो भिडियोदेखि आउनु नसकेको इष्टमित्रहरूले दर्शन गर्नुहोला। देख्न सक्नुहुन्छ चाहना र सुमन दाजुलाई धेरै धेरै सम्झना, दुईजनासँग पनि यहाँ आउन पाऊँ। हाई गाइज हैन, सेवा सबैजना स्वागत छ। अनि म चाहिँ आज फेरि यो बौद्धमा चाहिँ आएको छु। यहाँ साथी आएको छ, अनि त्यहाँदेखि उसँग ऊ अनि भेनासँग आएको छु म चाहिँ होइन। अनि देख्न सक्नुहुन्छ सबैजनाले मेरो फुल भिडियो हेरेर इन्जोय गर्नु होला। अनि म उहाँहरूलाई पनि देखाउँछु। घामले आँखा टर्किरहेको छ, उहाँहरू पर हुनुहुन्छ। अनि सबैजनाले हेरेर मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। यहाँ हेर्नु नि, यहाँ दुईजनालाई। अनि हामी चाहिँ गाइज भित्र पसिसकेको थियो। अनि मैले यो मोमेन्टमा चाहिँ चाहना र सुमन दाजुलाई चाहिँ एकदम सम्झिरहेको छु होइन। उनीहरू चाहिँ एकदम झगडा गर्ने मात्रै आउँथ्यो भने यहाँ चाहिँ मिल्ने मात्रै आउँछन्। देख्न सक्नुहुन्छ चाहना र सुमन दाजुलाई धेरै धेरै सम्झना, दुईजनासँग पनि यहाँ आउन पाऊँ। अनि हामी चाहिँ भित्र छिरिसकेको थियौँ, अनि थाहा थिएन छिर्ने चाहिँ, अनि छिरेको पाउँछ भन्नुभयो आन्टीले। अनि हेर्न सक्नुहुन्छ यहाँनिर फुलहरू कस्तो राम्ररी यसरी राखेको छ। खोइ यो पूजा गरेको हो कि के गरेको फुल हो, यति धेरै कस्तो मन परेको क्या मलाई। हाम्रो न्यू मोडल यहाँनिर हुनुहुन्छ, क्यामराम्यान उहाँ हुनुहुन्छ। भेना, तपाईँलाई फर्स्ट टाइम मेरो भिडियोमा स्वागत छ। तपाईँ मेरो भ्लग हेर्नुहुन्छ होइन?
हेर्छु नि।
अन्त हो नि, ऊ हामीले टिचिङ गरेको खतरा हेर्नुभयो होला नि। राम्रो देख्यो? लु त देख्न सक्नुहुन्छ यहाँ फुलहरू चाहिँ यति धेरै छ, कस्तो राम्रो क्या, सयपत्री सयपत्री फुलहरू छ। सबैजनाले मेरो भिडियोदेखि आउनु नसकेको इष्टमित्रहरूले दर्शन गर्नुहोला। देख्न सक्नुहुन्छ यहाँ दुईजना चाहिँ पुरा तरिकाले सेल्फी लिँदैछ। दुईजना चाहिँ अगाडि गइसके, म चाहिँ भिडियो बनाउँदै बनाउँदै यसो अनुसन्धान गर्दै गर्दै हिँडेको। यसरी बनाउनु चाहिँ पाउँछ पाउँदैन होइन। अनि कस्तो राम्रो, कस्तो राम्रो। साँच्चै भनेको फर्स्ट टाइम मैले काठमाडौँ आइकन यति राम्ररी भिडियो बनाउनु पाउँदैछु। गाइस, दुईजना चाहिँ अगाडि गइसक्नु भयो नि, राम्रो फोटो खिच्नु फोटो खिच्नको लागि राम्रो ठाउँ लाग्यो क्या यहाँनिर। यहाँ आउन यहाँ। अनि यहाँ बोलाएको छु म चाहिँ यहाँदेखि तन्की तन्की हेरेको गइसकेछ र।
भने
अनि ओ यो के फल होला नि?
यो के हो?
त्यही त। अब देख्न सक्नुहुन्छ भेनाले नि फोन निकाल्नुहोस् गर्नु। अब चाहिँ यता हेर त। वाउ।
यहाँ खिचिदिनु त साथी र मलाई। एउटा सानो फेन्टा मागेर खानु न त। ए।
हाई साथीहरू, म चाहिँ फेरि आइसकेँ। अनि हामी चाहिँ थोरै घुम्यौँ, थोरै त के घुम्नु त घुम्यौँ। अनि त्यहाँदेखि खाजा खाएर हामी उहाँहरू चाहिँ जानुभयो उता, उहाँहरू धरान जाने हो नि त, अनि बस पार्कतिर जानुभयो। अनि म चाहिँ यता आएँ, आफू बस्ने ठाउँतिर आइसकेँ। अनि गाडीदेखि झरेर बसेको, अलि माथितिर निस्केर कस्तो भइरहेछ। अलिकति पनि हिँड्नु हुँदैन हौ गाडीमा, के भएको 10 मिनट पनि। मेरो स्वर कहाँ गयो? अनि यो चाहिँ शीतल हावा चलिरहेछ, अनि कस्तो आनन्द भएर बसिरहेको छु म चाहिँ। यताको मकै बारी दर्याम दर्याम अरू पनि छ होइन। अनि म चाहिँ रुम जान्छु। अनि मेरो भिडियो चाहिँ यति नै अब चाहिँ। अनि म रुम गएर चाहिँ एकछिन सुत्छु। सबैजनाले मेरो भिडियोलाई हेरेर फुल इन्जोय गर्नुभयो होला। अनि सबैजनाले अन्तिममा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो रुम चाहिँ माथि छ, अनि माथि छ। सो गाइस, म चाहिँ अब जान्छु। मलाई अल्छी लाग्छ क्या, अल्छी लाग्छ नि। आज चाहिँ गाडी लिएर फनाएर मलाई अर्कै खालको भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मकैबारी कसको जसको सुकै होस्। गाइस, मलाई यो होइन, यो खेतबारी देख्दा चाहिँ पहाडको घरको याद आएर, यस्तोहरू देख्दा चाहिँ कति धेरै मलाई पहाडको याद आइरहेछ। केराहरू पनि छ नि, पानी खाने ठाउँ चाहिँ यहाँ माथि छ इनार, कसको सब्जी बारी हो। साँच्चै भनेको कस्तो गाउँको याद आएको क्या, कसको सब्जी बारी हो नि।
मार्ने भयो मलाई। यहाँ चाहिँ इनार छ क्या यहाँभित्र, अनि यहाँ कति राम्रो फुल छ। यो खेतहरू देखेर, बारीहरू देखेर हाम्रो गाउँको मकै पनि यस्तै हुन्थ्यो होला।